Chautari.com. Please subscribe.
AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल आइडल गाला राउन्डको टप 7बाट प्रमिला राई आउट भएकी छिन्। शुक्रबार प्रसारण भएको कार्यक्रममा डेन्जर जोनमा प्रमिला राई, सुजाता पाण्डे र प्रताप दास परेका थिए। दर्शकको कम भोट पाएका बालाजु काठमाडौँमा बस्दै आएकी 22 वर्षीय प्रमिला राईलाई आउट घोषणा गरिएको हो। नेपाल आइडलमा अब बुद्ध लामा, सुरज थापा, प्रताप दास, सागर आले, निशान भट्टराई र सुजाता पाण्डे गरी टप 6 प्रतियोगी रहेका छन्। सबिन राई, अभया सुब्बा र एड्रिन प्रधानको स्वर मन पराउने प्रमिला राईले नेपाल आइडलका लागि राजधानीबाट अडिसन दिएकी थिइन्। पप रक गीत गाउन रुचाउने उनी अङ्ग्रेजी गीतकी सोखिन हुन्। आफू सङ्गीतको सोखिन हुनुका साथै कडा मेहनत गरेकाले नेपाल आइडल जस्तो प्रतिभाशाली प्रतियोगिताको उत्कृष्ट 7सम्म आइपुगेको उनको भनाइ छ। परिवारको प्रेरणा, खास गरी बुबाको साथका कारण सङ्गीत क्षेत्रमा लागेकी प्रमिलाले यसअघि औपचारिक रूपमा कसैसँग पनि सङ्गीत सिकेकी छैनन्। 22 वर्षकी प्रमिला स्नातक अध्ययनरत छिन्। निर्णायक न्यू बज्राचार्यले राम्रो पर्फर्मेन्स गर्दा गर्दै प्रमिला आउट भएकोमा दुःख व्यक्त गरे। सङ्गीतको क्षेत्रमा जहाँ रहे पनि योगदान गर्न उनले प्रमिलालाई आग्रह गरे। त्यस्तै भोलिको दिनमा प्रमिलालाई अझ सफलताको शिखरमा भएको देख्न पाउने अर्का निर्णायक इन्दिरा जोशीले आशा व्यक्त गरे। त्यस्तै निर्णायक कालीप्रसाद बास्कोटाले पनि प्रमिलाबाट धेरै कुरा सिकेको बताए। नेपाल आइडलको मञ्च छर्दै गर्दा गहभरी आँसु छल्काउँदै प्रमिलाले सङ्गीतलाई आफूले आफ्नो प्यासनका रूपमा निरन्तरता दिने बताइन्। उनले नेपाल आइडलबाट सबै 18 जना साथीहरूलाई आफूले मिस गर्ने बताउँदै आफू उनीहरूकै समूहमा अब जोडिन पुगेको बताइन्। योभन्दा अगाडि आउट भएका धेरै प्रतिस्पर्धीहरूको नाम लिएरै सम्झिएकी थिइन्।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Vishalchautari.com. Please subscribe.
AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल आइडल गाला राउन्डको टप 7बाट प्रमिला राई आउट भएकी छिन्। शुक्रबार प्रसारण भएको कार्यक्रममा डेन्जर जोनमा प्रमिला राई, सुजाता पाण्डे र प्रताप दास परेका थिए। दर्शकको कम भोट पाएका बालाजु काठमाडौँमा बस्दै आएकी 22 वर्षीय प्रमिला राईलाई आउट घोषणा गरिएको हो। नेपाल आइडलमा अब बुद्ध लामा, सुरज थापा, प्रताप दास, सागर आले, निशान भट्टराई र सुजाता पाण्डे गरी टप 6 प्रतियोगी रहेका छन्। सबिन राई, अभया सुब्बा र एड्रिन प्रधानको स्वर मन पराउने प्रमिला राईले नेपाल आइडलका लागि राजधानीबाट अडिसन दिएकी थिइन्। पप रक गीत गाउन रुचाउने उनी अङ्ग्रेजी गीतकी सोखिन हुन्। आफू सङ्गीतको सोखिन हुनुका साथै कडा मेहनत गरेकाले नेपाल आइडल जस्तो प्रतिभाशाली प्रतियोगिताको उत्कृष्ट 7सम्म आइपुगेको उनको भनाइ छ। परिवारको प्रेरणा, खास गरी बुबाको साथका कारण सङ्गीत क्षेत्रमा लागेकी प्रमिलाले यसअघि औपचारिक रूपमा कसैसँग पनि सङ्गीत सिकेकी छैनन्। 22 वर्षकी प्रमिला स्नातक अध्ययनरत छिन्। निर्णायक न्यू बज्राचार्यले राम्रो पर्फर्मेन्स गर्दा गर्दै प्रमिला आउट भएकोमा दुःख व्यक्त गरे। सङ्गीतको क्षेत्रमा जहाँ रहे पनि योगदान गर्न उनले प्रमिलालाई आग्रह गरे। त्यस्तै भोलिको दिनमा प्रमिलालाई अझ सफलताको शिखरमा भएको देख्न पाउने अर्का निर्णायक इन्दिरा जोशीले आशा व्यक्त गरे। त्यस्तै निर्णायक कालीप्रसाद बास्कोटाले पनि प्रमिलाबाट धेरै कुरा सिकेको बताए। नेपाल आइडलको मञ्च छर्दै गर्दा गहभरी आँसु छल्काउँदै प्रमिलाले सङ्गीतलाई आफूले आफ्नो प्यासनका रूपमा निरन्तरता दिने बताइन्। उनले नेपाल आइडलबाट सबै 18 जना साथीहरूलाई आफूले मिस गर्ने बताउँदै आफू उनीहरूकै समूहमा अब जोडिन पुगेको बताइन्।
योभन्दा अगाडि आउट भएका धेरै प्रतिस्पर्धीहरूको नाम लिएरै सम्झिएकी थिइन्।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै विशाल चौतारी टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।